धेरै प्रकारका प्रतिक्रियावादी शक्तिहरू लागेर नेकपा एमालेलाई ध्वस्त पार्न खोजेका बेला चुरमुराएर उठेर पार्टी जोगाउने तपाईँ कमरेडहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। यसपल्ट पार्टी हामी नेताहरूले जोगाएको होइन, तपाईँ कार्यकर्ताहरूले जोगाएको। हामीहरू त साधारण सदस्यताबाट पनि हटाइएको थियौँ, तपाईँहरूलाई हटाउन भ्याएको थिएन, तपाईँहरूले फेरि पार्टी उठाए। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेता साथीहरू र सम्पूर्ण कमरेडहरू, सञ्चारकर्मी मित्रहरू र दिदीबहिनी तथा दाजुभाइहरू, मलाई आजको समसामयिक परिस्थिति र आगामी कार्यदिशाको बारेमा बोल्न साथीहरूले, आयोजकहरूले भन्नुभएको छ। आजको परिस्थितिबारे सबै उत्तिकै बराबरी नै जानकार छौँ भन्ने मलाई लाग्छ। केही थप भनिरहनु पर्ने नै जस्तो लाग्दैन। नेकपा एमालेलाई सिद्ध्याउन खोजिएको थियो, मैले अघि नै भने, सिद्ध्याउन खोजिएको थियो नेकपा एमालेलाई। तर नेकपा एमालेको सचेत कार्यकर्ता पङ्क्ति जुरुक्कै उठ्यो र पार्टी भत्काउन दिँदैनौँ, मास्न दिँदैनौँ, गलत तत्त्वहरूलाई पार्टी कब्जा गर्न दिँदैनौँ भनेर पार्टीको रक्षामा उभियो र आज पार्टी जिउका त्यों जस्ताको तस्तै खडा छ। एकदम संक्षिप्तमा भन्ने हो भने आजको परिस्थिति त्यही हो। नेकपा एमालेको भूमिका अलिकति परिवर्तन भयो। हामी सरकारमा थियौँ, प्रतिपक्षमा गयौँ, हाम्रो भूमिका परिवर्तन भयो, शक्ति परिवर्तन भएको होइन, हाम्रो उद्देश्य परिवर्तन भएको होइन, हाम्रा नीतिहरू परिवर्तन भएका होइनन्, हाम्रो सङ्गठनमा खासै परिवर्तन केही भएको छैन। दुई चार नराम्रो नभन्नु है भन्छन् सबैले, फेरि सडेका तत्त्वहरू, बिग्रेका तत्त्वहरू पार्टीबाट गए भन्दा गाली गरे जस्तो हुन्छ, बिग्रिन बिग्रिन खोजेका भन्नु क्या हो, बाहिर पनि भयो भयो त्यति। पार्टी जहाँको तैँ छ। हिजो हामीले लामो समयदेखि सङ्घर्ष गरेर आयौँ, बलिदान दिएर आयौँ, दुःख कष्ट गरेर आयौँ, पार्टी निर्माण गरेर आयौँ र नेपालमा कम्युनिस्ट आन्दोलनलाई सबभन्दा ठुलो आन्दोलनको रूपमा, सबभन्दा ठुलो पार्टीको रूपमा, सबभन्दा ठुलो शक्तिको रूपमा, जनताको ठुलो भरोसाको रूपमा, सबभन्दा बढी भरोसाको केन्द्रको रूपमा यस पार्टीलाई उभ्यायौँ। त्यसैलाई भत्काउन खोजिएको थियो। त्यो पार्टी कम्युनिस्ट आन्दोलनलाई हामीले टुक्रा टुक्रामा विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई हामीले एकजुट बनाउँदै ल्यायौँ र पछिल्लो पल्ट एमाले र माओवादी केन्द्र दुईटालाई मिलाएर मूलभूत रूपमा नेपालको कम्युनिस्ट आन्दोलनको एकीकरण पनि टुङ्ग्यायौँ। झन्डै 2/3 शक्ति भयो। केन्द्रमा बाहिरबाट कसैले हल्लाउन नसक्ने शक्ति तयार भयो। प्रदेशमा 7वटा मध्ये 6वटा प्रदेशमा हाम्रो सरकार भयो। स्थानीय तहमा 2/3 भन्दा बढी ठाउँहरू हाम्रा कब्जामा भए। केहीलाई ईर्ष्या भावले पोल्यो, केहीलाई कुण्ठाले पोल्यो, केहीलाई अहङ्कारले पोल्यो, केहीलाई व्यक्तिगत स्वार्थ र महत्त्वाकांक्षाले पोल्यो। म नराम्रो केही भन्दिनँ, तर कुनै के जातिलाई के पच्दैन भन्छ नि, त्यही पचेन अनि भत्काउन थाले। दुईपल्ट पार्टी फुट्यो। एकपल्ट प्रचण्डले माओवादी केन्द्रबाट जो एकीकृत भएको थियो त्यसको प्रचण्ड गुट लिएर अलग भए। नेकपा एमालेलाई फोडेर, नेकपालाई छोडेर, एकीकृत पार्टीलाई छोडेर उनलाई त्यत्रो ठुलो पार्टी पचेन। उनलाई फेरि सानो प्रचण्ड गुट चाहियो। नेकपा माओवादी केन्द्रका त्यो पृष्ठभूमिका पार्टीमा एकीकृत साथीहरूको ठुलै हिस्सा प्रचण्डको पछाडि जान मानेन, एकता तोड्न मानेन र फेरि प्रचण्ड गुटतिर फर्कन मानेन। पार्टीमै रह्यो, पार्टी एकीकृत पार्टीकै रूपमा रह्यो। एकीकृत पार्टीकै रूपमा कमरेड रामबहादुर थापा यहीँ हुनुहुन्छ, टोपबहादुर रायमाझीजी, लेखराज भट्टजी लगायतका साथीहरू यहीँ रहनुहुन्छ। र माओवादी केन्द्र नाम छ, कानुनी हिसाबमा माओवादी केन्द्र भन्ने नाम छ। अब माओवादी त्यो केन्द्र होइन, त्यो प्रचण्ड गुट मात्रै हो। माओवादी केन्द्र त यो पार्टीमा मिलिसक्यो, राजनीतिक रूपले माओवादी केन्द्र यस पार्टीमा मिलिसक्यो, एकीकृत भइसक्यो, यसबाट प्रचण्ड गुट अलग भयो। अब माओवादी केन्द्र त्यसले नाम पाउनु बेग्लै कुरा हो, तर प्रचण्ड गुट अलग भयो। नेकपा एमाले जस्ताको तस्तै अलिकति सरकारमा रहेको अवस्था सङ्ख्या कमजोर भयो, अप्ठ्यारो स्थितिमा अलिकति पर्यो, प्रदेशहरूमा अप्ठ्यारो स्थितिमा अलिकति पर्यो, तर पार्टीभित्रै रहेका पार्टी विरोधी तत्त्वहरू, हुन त केही साथीहरू अहिले पनि भन्नुहुन्छ माधव कामरेड आउनुहोस्, तपाईँको आवश्यकता छ भनेर। फुटाउनलाई आवश्यकता छ अब उहाँको यहाँ फेरि फुटाउनु के गर्न आवश्यकता छ माधव कामरेडको त म बुझ्दिनँ, केलाई आवश्यकता। उहाँ छैन्ज्याल पार्टी गुटबन्दी बाहेक केही भएन। गुटबन्दी माधव नेपालले यी 3 वर्ष 3.5 वर्षमा पार्टीको पक्षमा सरकारको पक्षमा एक शब्द बोलेको कमरेडहरूले सुन्नुभयो कहिले? आलोचना विरोध, सरकारको आलोचना, सरकारको विरोध, प्रतिक्रियावादी भन्दा चर्को विपक्षीहरूले के भन्थे? यतै सत्ता पक्षकै नेताहरूले यति बोलिसकेपछि हामीले केही बोल्नु परेन, हाम्रो कुरो उहाँले भनिदिइसक्नु। तपाईँहरूले सुन्नुभएको नि त्यो पटक पटक। जहिले पनि रोस्टममा उभिएपछि गीत गाउने, डुङ्गा डुब्नै लाग्यो, लौ न कोही आऊ बचाइदेऊ। कम्युनिस्टको 2/3 सरकार छ, 7वटा मध्ये 6वटा प्रदेशमा सरकार छ, अनि डुङ्गा चाहिँ डुब्न लाग्यो अरे। कसको डुङ्गा डुब्न लाग्यो? माधव नेपाललाई त्यो चिन्ता के को, पीर के को, के को डुङ्गा डुब्न लाग्यो? प्रतिक्रियावादीहरूको डुङ्गा डुब्न लाग्यो, त्यसैमा चिन्ता। एकपल्ट मात्रै होइन, रोस्टममा धेरैपल्ट त्यो गीत गाएको छ नि। गीत लामो समय सँगै काम गरेपछि अलिक माया ममता हुन्छ क्या, त्यसकारण अलिअलि लोभ लाग्छ साथीभाइको, त्यो लोभ छोडिदिनुपर्छ। अब काम छैन त्यस्तो लोभ। संयोगले कसैले फेरि आज यहाँ बोलेको रहेछ भने त्यतापट्टि मैले बोले होइन, मैले सुनेको छैन, म घरैमा छु। फेरि कसैले यहाँ पनि बोलेको रहेछ भने जवाफ दिए जस्तो होला। मेरो जवाफ सवाल होइन है यो, कसैले बोलेको कुरालाई मैले भने होइन, फेरि मैले सुनेको छैन, भन्ने गरेका छन् क्या साथीहरूले कहिले कहिले, त्यत्तिको मेरो जवाब त्यो भन्ने गरेका छन्। फेरि पार्टी फुटाउन, हाम्रो पार्टीको सरकार ढाल्नका लागि भोट नहालेर बाहिर जाने, विश्वासको मत नदिने, बहिष्कार गरेर व्हिप उल्लङ्घन गरेर बाहिर जाने र सरकार ढाल्ने काम हो। किन सरकार ढाले हो अरे भने नेकपा एमालेको सरकार भयो भने प्रतिक्रमण रोक्न, यस्ता तर्कका साथ प्रतिक्रियावादी शक्ति, दक्षिणपन्थी शक्तिको नेतृत्वमा अनेक टुटेफुटेका टुक्राहरू जोडेर, अनुशासनहीन र अराजकहरू जो जो छन् तिनलाई जोडेर अलोकतान्त्रिक विधिबाट जन्मिएका, प्रकट भएका, फुटबाट पैदा भएका त्यस्ता तत्त्वहरू जोडेर अध्यादेशबाट सरकार बनायो भने लोकतान्त्रिक हुन्छ अरे, अग्रगामी हुन्छ अरे भनेर बहिष्कार गरे। त्यसबाट पनि सरकार ढलेन, राष्ट्रपति कहाँ दरखास्त लिएर पुगे, त्यसबाट पनि ढलेन, अदालत दरखास्त लिएर पुगे। आफ्नो पार्टीको सरकार ढाल्नका लागि, आफ्नो पार्टीको सरकार ढालेर प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाइदिने भनेर। योभन्दा लज्जाजनक, योभन्दा अनुशासनहीन, योभन्दा अराजकता, योभन्दा प्रतिक्रियावादीको दलाली र सेवा के हुन्छ? राजनीतिमा योभन्दा ठुलो अनैतिकता, योभन्दा ठुलो अपराध के हुन्छ? दुःखको कुरो हाम्रै पार्टीले त्यो त्यस खालको काम। हाम्रो भूमिका आज त्यसकारण हाम्रै पार्टीभित्रबाट नराम्रो शब्दमा नभन्नु, माधव नेपालजीले नेतृत्व गरेर नेकपा एमालेका विरुद्ध हमला गरेर यो स्थिति ल्याएको हो। आज देशमा निकम्मा सरकार जुन छ, एउटा विकासको लहर ल्याएर त्यो विकासको गति हाँकिरहेको सरकार, त्यसलाई ढाल्ने काम माधव नेपालजीको नेतृत्वमा त्यो प्रतिक्रियावादी काम भयो। तर जबसम्म हामीसँग पार्टी छ, सब कुछ छ, सब थोक छ, सरकार भएर केही हुँदैन पार्टी छैन भने। सरकार भए सरकार जान्छ, अर्थ भए अर्थ जान्छ, पार्टी छैन भने। तर हामीसँग जस्ताको तस्तै अझ मजबुत पार्टी छ, अझ उत्साहका साथ तपाईँहरू अगाडि बढ्नुभएको छ, अझ एकताबद्ध भएर तपाईँहरू अगाडि बढ्नुभएको छ, हाम्रा अभिभारा पुरा गर्छौँ भन्ने सङ्कल्पका साथ तपाईँहरू अगाडि बढ्नुभएको छ। त्यसकारण हामीसँग सब कुछ छ, यस्ता सरकार हामी फेरि बनाउँछौँ। हामीले जनताबाट हारेको होइन, अदालतमा मुद्दा, यो त परमादेशबाट आएको सरकार न हो, परमादेशबाट जनताका बीचमा जाँदा जनादेश के हुन्छ तपाईँ हामीले देखाउनु पर्नेछ। म काठमाडौँ राजधानी जिल्लाका कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूले सदा झैँ नै र त्योभन्दा माथि, त्योभन्दा सुदृढ, त्योभन्दा प्रभावकारी गतिशीलता, त्योभन्दा प्रभावकारी एकता देखाउनुपर्छ र पहिलेको भन्दा ठुलो सफलता अब हासिल गर्नु, पहिलेको भन्दा ठुलो सफलता हामीले हासिल गर्नुपर्छ। कतिलाई लाग्या होला, अस्ति अस्ति लागेको थियो, अब त लाग्न पनि छोड्यो भनेको सुन्न थाल्नुभयो होला नि तपाईँहरू। के हो, 2 वर्षपछि त म एक्लै हुन्छु कि क्या हो भनेर सुन्न थाल्नुभयो होला। होइन, अब त हामीलाई त ओडा जित्न पनि गाह्रो छ कि क्या हो सुन्न थाल्नुभयो होला नि। यो पार्टी अब काम लाग्दैन, अब विघटन गरिदिए हुन्छ भनेको पनि सुन्न थाल्नुभयो होला नि। हाम्रा साथीहरूले अरू सबै कुरा बिर्सिए, 49जना मन्त्री हुन मात्रै खोज्छन्, म त हैरान परेँ भनेर टाउको समातेको पनि देख्नुभयो होला नि। त्यसकारण मान्छेहरूको मनोबल टुटिसकेको छ, टुटिसकेको छ। म माधव नेपाललाई भन्दिनँ, माधव नेपालले अल्मल्याएका, भ्रममा पारेका, झुक्क्याएका मान्छेहरू फर्किनुहोस् पार्टीमा, कार्यकर्ता फर्किनुहोस्, झुक्किएका साथीहरू फर्किनुहोस्। माधव नेपाल घरमा आगो लगाएर खरानी धसेर त्रिपुण्डम भएर तीर्थयात्रामा हिँडेका मान्छेलाई म केही भन्दिनँ। उन त घरमा आगो लगाएर खरानी धसेर हिँडे मान्छे, केही भन्दिनँ। तर माधव नेपालले त्यो उहाँको व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ, व्यक्तिगत इगो, व्यक्तिगत अहङ्कार, ईर्ष्या भाव, कुण्ठा, त्यसबाट ग्रसित भएर अनेकका जिन्दगीसँग माधव नेपालले जुन खेलवाड गर्नुभयो बहुतै डरलाग्दो कुरा। आफ्ना स्वार्थका लागि दुनियाँका जिन्दगीसँग खेलवाड गर्ने, दुनियाँको कार्यकर्ताको राजनीतिक भविष्यसँग खेलवाड गर्ने। उहाँ त पार्टी प्रमुख भएर धेरै वर्ष चलाउनु भयो, प्रधानमन्त्री भइसक्नुभयो, अब त जाने ठाउँ के छ मासतिर, कता जाने? उहाँलाई केही मतलब छैन। इगोका लागि उहाँले जे पनि गर्नुहुन्छ, तर अरूको त भविष्य छ नि। अरूका भविष्यसँग खेलवाड गर्ने, देशको भविष्यसँग खेलवाड गर्ने। तर म कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, भ्रममा नपर्नुहोस्, अहिले पनि भ्रममा नपर्नुहोस्। मैले यसै मञ्चबाट केही वर्ष अगाडि बोलेको थिएँ, यसै मञ्चबाट मौरीको सङ्गत लागेर गयो भने फुलको बगैँचामा पुगिन्छ, फुलबारीमा पुगिन्छ। झिँगाको पछि लागेर गयो भने फुलबारी पुगिँदैन, फोहोरको डुङ्गुरमा पुगिन्छ। त्यसकारण मौरीका पछि लाग्नुहोस्। नेकपा एमाले भनेको मौरीको गोलो हो, हेर्नुहोस् त कस्तो गोलो छ। मौरी यस्तो हो, यस्तो हो, जहाँबाट पनि जे टिपेर ल्याउँछ उसले एकदम निरोगी पवित्र मह बनाउँछ मौरी। झिँगाले कहिले मह बनाउँछ? पार्छ मह, रोग फैलाउने मात्रै हो। त्यसकारण रोग फैलाउने कुराका पछाडि लाग्नु हुँदैन। म साथीहरूलाई भ्रममा नपर्न, नअल्मलिन, हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउने महान उद्देश्यमा, महान अभिभारातर्फ अगाडि बढिरहेका छौँ। त्यो कुरा छोडेर ससाना कुरामा अल्झिने, ससाना कुरामा अल्मल्याउने, कसले आएर कानमा झुटा कुरा बोल्यो त्यही झुटा कुरा पत्याएर हिँड्ने, यो खालको गल्ती गर्न हुँदैन। त्यसकारण म भन्न चाहन्छु, भ्रममा परेकालाई फर्किनु।